सबैजनालाई स्वागत छ। आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा म यहाँहरू सबैजनालाई स्वागत गर्दछु। र आज म तपाईँको माझमा एउटा फेरि पनि छोटो एउटा बाइबलीय सन्देश हैन, यहाँहरूलाई उत्साह दिनको निम्ति म तपाईँको माझमा पुनः भिडियो लिएर हैन, यो छोटो भिडियो लिएर तपाईँको माझमा म उपस्थित भइसकेको छु। र आज म तपाईँको माझमा एउटा यस्तो विषय बोल्न गइरहेको छु जसले चाहिँ परीक्षाको समयमा हैन हामीले कसरी विश्वासमा बलियो गराउने, कसरी विश्वासमा बलियो हुने, हामी परीक्षाको समयमा त्यो अप्ठ्यारो त्यो कठिन परिस्थितिमा हामी कसरी बलियो हुने भन्ने कुराहरूमा म तपाईँहरूलाई केही कुराहरू हैन मैले परमेश्वरले मलाई दिनुभएको ज्ञान हैन मैले बुझे अनुसार कुरा म तपाईँहरूलाई बताउने छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यदि यहाँहरू च्यानलमा पहिलोचोटि आउनुभएको छ, यस च्यानललाई हेर्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोला। र भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्टमा पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। र हामी परीक्षाको समयमा हामीले पहिलो नम्बरमा यो गर्नुपर्छ कि हाम्रो सबैभन्दा ठुलो हतियार हैन, सबैभन्दा परमेश्वरसँग नजिक हुने, परमेश्वरमा अगाडि बढ्ने हैन, परीक्षाको समय जस्तोसुकै अवस्थामा पनि हामी उहाँसँग नजिक हुने, उहाँसँग बातचित गर्ने के हो त त्यो कुरा भन्दाखेरि हामीले परमेश्वरसँग हामी प्रार्थना गर्नुपर्दछ। हामी प्रार्थना नै सबै यस्तो कुरा हो जसले चाहिँ द्वारा हामीले आफ्नो मनका कुरा हामीले हैन परमेश्वरको अगाडि हामी राख्न सक्छौँ। हाम्रो दुःख कष्ट हरेक कुराहरू समस्याहरू हामी परमेश्वरसँग राख्न सक्छौँ प्रार्थनाद्वारा। हाम्रो हरेक परिस्थिति परमेश्वरलाई हामीले सुम्पिन सक्छौँ प्रार्थनाद्वारा। हामी परमेश्वरसँग कुराकानी गर्ने हो प्रार्थनामा चाहिँ। र परमेश्वर चाहिँ हामीसँग कुराकानी चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि वचनद्वारा चाहिँ उहाँ चाहिँ हामीसित कुरा गर्नुहुन्छ। र हामीले चाहिँ कुराकानी गर्ने भनेको यति प्रार्थनाद्वारा हो। मैले तपाईँलाई भनिसकेँ यो कुराहरू बारम्बार मैले तपाईँलाई दोहोऱ्याइरहेको छु। जस्तोसुकै परिस्थिति हरेक परिस्थितिमा पनि तपाईँ अनि म परमेश्वरमा अगाडि बढ्नको निम्ति यो समस्या कठिन अवस्थामा आउन त आउँछ हाम्रो जीवनमा हैन, किन नआउने, हामी मान्छे हो, हामी यो संसारमा छौँ, हामीलाई हरेक समय कठिन परिस्थिति समय सामना भएर हामी जानुपर्दछ। त्यस मार्फत भएर जानु परे तापनि हामी हरेक परिस्थिति परमेश्वरलाई धन्यवाद दिन नछोडौँ, परमेश्वरसँग प्रार्थना गर्न नछोडौँ। यदि हामीले परमेश्वरलाई धन्यवाद दिन छोड्यौँ भने, उहाँको उपस्थिति हामी जान छोड्यौँ भने हामीलाई चाहिँ शैतानले हामीलाई टाढा लैजान्छ, परमेश्वरदेखि टाढा लैजान्छ शैतानले। र परीक्षा आउँदाखेरि शैतान विजय हुन्छ, तपाईँ विजय हुनुपर्दछ, परमेश्वर विजय हुनुपर्दछ शैतानले ल्याउने परीक्षाहरूमा। आज शैतानले चाहिँ विजय हुन नदिनुहोस्, निराशा नहुनुहोस् हैन। तपाईँहरूको जीवन निराशा छ भने समस्या के के छ म जान्दिनँ, तपाईँ नै जान्नुहुन्छ, परमेश्वर पनि जान्नुहुन्छ। तपाईँका चिन्ता अनि हरेक कुराहरू फिक्रीहरू परमेश्वरलाई थाहा छ। त्यस कारणले हामी परमेश्वरसँग नजिक जानको निम्ति, उहाँको उपस्थितिमा जानको निम्ति, उहाँसँग प्रार्थना गर्न, उहाँसँग गहिराइमा जानको निम्ति हामी कति पनि ढिला नगरौँ। यदि तपाईँ समस्यामा हुनुहुन्छ भने तपाईँहरूले अवश्य नै प्रार्थनामा बलियो हुनुपर्दछ। निरन्तर प्रार्थनामा लागि पर्नुहोस्। प्रार्थनाले तपाईँलाई शान्ति दिनेछ, प्रार्थनाले तपाईँलाई हौसला बढाउनेछ, प्रार्थनाले तपाईँलाई जीवनमा अघि बढ्न मद्दत गर्दछ। तपाईँलाई प्रार्थनाले चाहिँ तपाईँको जीवनमा आशिष ल्याउनेछ, प्रार्थनाले तपाईँको जीवनमा चाहिँ आत्मिक रूपमा तपाईँको उन्नति हुँदछ। प्रार्थनाले तपाईँलाई बलियो बनाउँदछ, तपाईँको आत्मालाई बलियो बनाउँदछ। तपाईँ र परमेश्वरको सम्बन्ध घनिष्ठ सम्बन्ध हुन्छ जब हामी निरन्तर प्रार्थना गर्छौँ। हामी शनिबार केवल चर्चमा मात्र गएर प्रार्थना गर्ने होइन, हामी बिहान बेलुका मात्र हामी प्रार्थना गर्ने होइन, तर हामी समय मिलेसम्म होइन परमेश्वरलाई समय हामीले दिनुपर्दछ, पहिलो प्राथमिकता राख्दछौँ। र हामी कतिपय काम व्यवसायमा हामी व्यस्त हुँदछौँ, तर पहिलो प्राथमिकतामा परमेश्वरलाई राख्नुहोस्, उहाँसँग समय बिताउनुहोस्, प्रार्थना गर्नुहोस्, समय निकालेर होइन उहाँलाई दिनुहोस् पहिलो प्राथमिकता, किनभने उहाँ नै हुनुहुन्छ। उहाँले भन्नुभएको छ तिमीहरूको पहिले राज्य र धार्मिकताको खोजी गर, त्यसपछि सबै थोक तिमीहरूलाई थपिनेछ भनेर उहाँले भन्नुभएको छ। पहिलो हामीले उहाँलाई खोज्नुपर्छ र उहाँसँग हामी नजिक हुनुपर्दछ। त्यसपछि हरेक समस्या उहाँको अगाडि केही पनि छैनन्। हरेक चिन्ता अनि फिक्री तपाईँको जीवनमा परमेश्वरभन्दा ठुलो केही पनि कुरा हुन सक्दैन। परमेश्वरको निम्ति तपाईँको जीवनमा केही कुरा पनि असम्भव छैन। उहाँले हरेक कुरा उहाँले चाहनुभयो भने तपाईँको जीवनमा गर्न सक्नुहुन्छ। परमेश्वरमा केही कुरा असम्भव छैन। तपाईँले निराशा नहोस्, यो समस्याबाट म कसरी बाहिर आउने, म यो परीक्षामा छु, म यो कसरी परीक्षालाई मैले पार गर्ने भने तपाईँले विचार गरिरहनु भएको छ, सोचिरहनु भएको छ, तपाईँ चिन्तित हुनुहुन्छ, निराशा हुनुहुन्छ भने आजको भिडियोले तपाईँलाई केही उत्साह दिएको छ भने म आशा गर्दछु यस भिडियोलाई तपाईँहरूले हैन सेयर गर्नुहोस्। अरू पनि त्यस्ता तपाईँलाई व्यक्ति लागिरहेको छ, कोही परमेश्वरका जन हैन निराशामा हुनुहुन्छ, उहाँहरूको आशाविहीन भइरहनु भएको छ, कसरी म समस्या अनि परीक्षाबाट उम्कने भनेर तपाईँले यो भिडियो उहाँहरूको माझ पनि पठाउन सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ भिडियोलाई। र अर्को कुरा यो पनि छ कि परमेश्वरको वचन हामीले पढ्नु पर्दछ। परमेश्वरको वचन हामी जब पढ्छौँ, हामी समस्यामा हुँदा, परीक्षामा हुँदा तब के हुन्छ भन्दाखेरि हामीलाई हौसला मिल्छ, हामीलाई साहस मिल्छ। परमेश्वरको वचनले हामीलाई ढाडस दिनुहुनेछ, उहाँले साहस दिनुहुनेछ। यदि हामीले समस्याको समयमा, परीक्षाको समयमा हामीले परमेश्वरसँग हामी नजिक जान्छौँ भने, उहाँका वचनहरू पढ्छौँ भने उहाँले हामीलाई हौसला दिनुहुनेछ, हामीलाई शान्ति दिनुहुनेछ। हामीलाई त्यो समस्याबाट हामी जानको निम्ति उहाँलाई येशू ख्रीष्टले हामीलाई शान्ति दिनुहुनेछ, हामीलाई ज्ञान बुद्धि दिनुहुनेछ। त्यो समस्याबाट कसरी उम्किने, त्यो परीक्षाबाट कसरी हामी पार गर्ने भनेर उहाँले हामीलाई ज्ञान बुद्धि दिनुहुनेछ। हामीमा साहस उहाँले दिनुहुनेछ, हामी बलियो हुनेछौँ। परमेश्वरको वचनलाई हामीले पढेर र उहाँको आज्ञा अनुसार हामी हिँड्यौँ भने तपाईँको समस्या परमेश्वरको अगाडि केही पनि होइन। उहाँले एकछिनमै तपाईँहरूलाई यो समस्याबाट पार गराउन सक्नुहुनेछ, दूर गराउन सक्नुहुनेछ यो परीक्षाबाट। र म तपाईँहरूलाई एउटा वचनको खण्ड पनि पढ्न चाहेँ। यशायाह 41:10 यसरी लेखेको छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। यहाँ कसरी यसरी भनेको छ, नडरा, म त तँसित छु, निरुत्साहित नहो भनेर उहाँले भन्नुभएको छ। आज हामी निरुत्साहित नहौँ, हामी निराशा नहौँ। हाम्रो समस्या देखेर, हाम्रो परिस्थिति देखेर, हाम्रो हरेक कुरा देखेर तपाईँ निराशा नहुनुहोस्, निरुत्साहित नहुनुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँसँग बोलिसक्नुभयो। यो वचनको खण्डबाट परमेश्वर तपाईँहरूसँग बोलिसक्नुभयो। उहाँ तपाईँहरूसँग आएर, नजिक आएर उभिएर होइन, तपाईँको मानिस जस्तो उहाँले कुरा गर्नु हुँदैन, उहाँले विभिन्न माध्यमबाट कुरा गर्नुहुनेछ। परमेश्वर कसरी बोल्नुहुन्छ भनेर मैले योभन्दा अगाडि केही समय अगाडि पनि भिडियो बनाएको थिएँ, यहाँले त्यो च्यानलमा हेर्न पनि सक्नुहुन्छ। परमेश्वर बोल्ने धेरै माध्यमहरू छन् र सबैभन्दा पहिलो माध्यम यो हो कि उहाँ वचनद्वारा हामीसित बोल्नुहुन्छ। जब हामी समस्यामा, परीक्षामा पर्दाखेरि हामीले परमेश्वरको वचन पढ्छौँ, हामीमा एउटा डर हुँदैन, एउटा हामी आशाविहीन हामी हुँदैन, हामीमा आशा पलाउँदछ। परमेश्वरले ढाडस दिनुहुने, साहस दिनुहुनेछ। यो वचनबाट पनि हामीले पढ्न सक्यौँ। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भन्नुभएको छ। उहाँले हामीलाई सम्हाल्नुहुनेछ, जस्तो सुकै परिस्थितिबाट पनि उहाँले हामीलाई निकाल्नुहुनेछ। हामी केवल के गर्नु पर्यो त? परमेश्वरको वचनलाई पढ्नुहोस् र त्यो वचनमा तपाईँले विश्वास गर्नुहोस्, त्यो वचन अनुसार तपाईँ हिँड्नुहोस्, वचनलाई भरोसा गर्नुहोस्, गर्ने हुनुहोस्। वचन पढ्ने मात्र होइन, वचन पढेर आफूलाई धोका दिने काम नगर्नुहोस्। परमेश्वरको वचनलाई तपाईँहरूले सिरियस साथ लिएर, परमेश्वरको गम्भीरतापूर्वक उहाँको वचनलाई लिएर तपाईँहरूले आफ्नो जीवनमा हिँड्नुभयो र पालना गर्नुभयो भने परमेश्वरले तपाईँलाई जस्तो सुकै परिस्थिति, हरेक परिस्थितिबाट पनि, तपाईँलाई असम्भव लागेको परिस्थितिबाट पनि उहाँले आश्चर्यकर्म तरिकाले, अचम्म तरिकाले तपाईँलाई त्यहाँबाट छुटकारा दिनुहुनेछ, तपाईँलाई निकाल्नुहुनेछ। तपाईँको त्यो परिस्थिति, तपाईँलाई लागेको त्यो ठुलो समस्या म परमेश्वरको निम्ति केही पनि होइन। त्यस कारणले मैले बारम्बार भनिरहेको छु कि तपाईँ परमेश्वरसँग नजिक हुनुपर्दछ, परमेश्वरको वचनलाई तपाईँले पढ्नुपर्दछ, तपाईँले खँदिलो भोजन खानुपर्दछ, तपाईँहरू सधैँ दुधे बालक भएर हिँड्नु हुँदैन। परमेश्वरले तपाईँलाई आत्मिक रूपमा अगाडि बढाउन चाहनुहुन्छ, आत्मिक रूपमा तपाईँलाई बलियो पार्न परमेश्वरले चाहिरहनु भएको छ। कठिन समयमा, कठिन परिस्थितिमा परमेश्वरले हामीलाई बलियो पार्नुहुनेछ। हाम्रो आत्मिक जीवन बलियो उहाँले पार्नलाई हामीले कतिपय समयमा हामी परीक्षामा पर्दछौँ। हामीले अयुबको जीवनमा हेर्न सक्छौँ कसरी अयुब परीक्षामा परे र पछि उनको सुदिन फर्कियो, होइन? तब के भयो? उनको विश्वास पहिलाभन्दा पनि पछि दोब्बर बढेर गयो। परमेश्वरमा आशा अनि भरोसा अझै बढी उनले गर्न थाले।
त्यस कारणले जब हामी परीक्षामा हुन्छौँ, परमेश्वरले हामीलाई वास्ता नगर्नुभएको, हामीलाई माया नगर्नुभएको होइन। उहाँले हामीलाई बलियो पार्न खोजिरहनु भएको छ। उहाँले हामीलाई आत्मिक रूपमा उहाँले हामीलाई परिपक्व बनाउन खोजिरहनु भएको छ। जस्तो सुकै समस्या अनि हरेक परिस्थिति कठिनाइबाट पनि मेरो छोरा अनि छोरीले कस्तो कुरा ममा गर्छ होइन, कसरी म विश्वास कतिको हुन्छ, उसको हृदयमा कतिको विश्वास छ भने उहाँले जाँच गर्नको निम्ति पनि कतिपय समयमा हामी परीक्षामा, समस्यामा हामी आउँदछौँ, हामी पर्दछौँ। हो, यो कुरा तपाईँले याद गर्नुहोस्। परमेश्वरसँग तपाईँ हर समय, हर पल तपाईँहरू नजिक नजिक उहाँसँग जानुपर्दछ। परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नु भएको छैन, उहाँले तपाईँलाई कहिले पनि त्याग्नुहुने छैन। उहाँ हिजो अनि आज अनि भोलि सदा सर्वदा एक समान हुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले बोल्नुभएको जीवित वचन मैले तपाईँहरूको माझमा अघि पढिसकेको छु। यो वचनलाई तपाईँहरूले फेरि पनि पढ्नुहोस्, तपाईँको जीवनमा उत्साह आउनेछ। यो वचनले तपाईँको जीवनमा काम गर्नेछ। यशैया 41:10 तपाईँले फेरि पनि पाठ गर्नुहोस्, यसलाई धेरैचोटि दोहोऱ्याउनुहोस्, यसलाई कण्ठ बनाउनुहोस्, हृदयमा गाडिराख्नुहोस् यो वचनलाई। परमेश्वरको वचन जब तपाईँले हृदयमा गाड्नुहुन्छ, जरा गाडेर जब तपाईँले राख्नुहुन्छ, तब तपाईँमा त्यो जरा गाडेको वचन मर्न पाउँदैन र त्यसले अझै उम्रिएर वृद्धि भएर त्यो तपाईँको जीवनमा त्यसले काम गर्नेछ। त्यस कारणले वचन तपाईँले पढ्नु एकदमै आवश्यकता छ र हामीले चाहिँ धैर्य राख्नुपर्नेछ। हामीमा धैर्यता हुनुपर्ने आवश्यकता हुन्छ। जब हामी परीक्षा समस्यामा पर्छौँ, हामीमा धैर्यता कतिपय समयमा हुँदैन। हामी धैर्य गर्न सकौँ। परमेश्वर कस्तो हुनुहुन्थ्यो, येशू कस्तो हुनुहुन्थ्यो, धैर्यता उहाँको जीवनमा कस्तो थियो धैर्यता, हामी त्यो हेर्न सकौँ। हामी मानिस हौँ, हामीले सबै कुरा हामीलाई जसलाई समस्या परेको, जो पीडामा हुनुहुन्छ उहाँलाई मात्र थाहा हुन्छ, अरू मानिसलाई भन्न सजिलो हुन्छ। तर पनि परमेश्वरले तपाईँलाई एउटा उत्साह दिनुहुनेछ। उहाँले तपाईँलाई ढाडस दिएर तपाईँलाई प्रेम गरिरहनु भएको छ। अनि यो कुरालाई तपाईँले सम्झिनुहोस्, यो कुरालाई तपाईँले याद गर्नुहोस्। परमेश्वर मसित हुनुहुन्छ। परमेश्वरले मलाई यो समस्याबाट, यो परीक्षाको समयमा उहाँले मलाई कुनै हालतमा पनि यस समय, यस ठाउँबाट, यस परिस्थितिबाट उहाँले मलाई निकाल्नुहुनेछ भनेर जब तपाईँले विश्वास गर्नुहुन्छ र त्यो विश्वासको साथसाथै तपाईँको जीवनमा धैर्यता पनि छ भने त्यो धैर्यले, त्यो पेसेन्सले तपाईँको जीवनमा लाई अगाडि बढाउनेछ र तपाईँ अगाडि बढ्नको निम्ति, परमेश्वरमा अगाडि बढ्न, त्यो समस्या अनि परीक्षाबाट पार गर्नको निम्ति धैर्यताले एकदमै आवश्यकता पर्दछ। हाम्रो जीवनमा धैर्य हुनु हामी आवश्यक एकदमै पर्दछ। हामी धैर्य हुन सकौँ। समस्याको परीक्षाको समयमा हामी धैर्य हुनु पर्दछ। येशू ख्रीष्ट कस्तो हुनु, उहाँले उहाँको जीवनबाट हामीले सिक्नु पर्दछ। उहाँ त्यस्तो मृत्युको घडीमा जानु परे तापनि उहाँ आत्तिनु भएन, डराउनु भएन, कुनै कुरादेखि उहाँमा अधैर्यता आएन। उहाँले परमेश्वरले यस संसारमा येशू ख्रीष्टलाई पठाउनु भएको वचन येशू ख्रीष्टले यस संसारमा छर्नुभयो र उहाँले पिताको हर एक आज्ञालाई पुरा गर्नुभयो र अन्तिम घडीसम्म, मृत्युको अन्तिम घडीसम्म पनि उहाँ आज्ञाकारिता हुनुभयो र धैर्य गर्नुभयो। उहाँमा धैर्यता छ, उहाँ धैर्यता उहाँको परमेश्वरमा छ। त्यो धैर्य जीवन, धैर्यता हामी ल्याउनु पर्दछ जब हामी समस्या अनि परीक्षामा हामी पर्दछौँ भने। र अर्को यो छ कि हामी नकारात्मक सोचबाट हामी टाढा रहनुपर्दछ। जब हामी परीक्षा अनि समस्यामा हुँदछौँ तब शैतानले अनि हाम्रो परिस्थितिको कारणले गर्दाखेरि हामीमा नकारात्मक सोचहरू आउँदछन्। नकारात्मक डर होइन, विश्वासमा कमी ल्याउने कुराहरू, परमेश्वरमा शङ्का गर्ने, विश्वासमा कमी ल्याउने कुराहरू ल्याउँदछन्। यस नकारात्मक सोचबाट तपाईँहरू टाढा हुनुपर्दछ। जब तपाईँहरूको जीवनमा यस्ता सोचहरू आइरहेका छन्, जब परीक्षामा तपाईँहरू हुनुहुन्छ, तपाईँको जीवन नकारात्मक सोच आइरहेका छन् भने त्यसलाई हटाउनुहोस्। जब एउटा सोच आउँदछ त्यसलाई हटाउनु भएन भने, त्यसलाई तपाईँले अन्यत्र ध्यान मोड्नु भएन भने अझ अझ बढी नकारात्मक सोचहरू थपेर जानेछन् र त्यो सोचले, त्यो नकारात्मक सोचले तपाईँलाई दलदलमा पार्नेछ र त्यसले तपाईँलाई परमेश्वरमा अगाडि बढ्न दिँदैन। यसले डर होइन, शङ्का उत्पन्न गर्दछ। त्यस कारणले नकारात्मक सोचबाट तपाईँहरूलाई सकारात्मक सोचप्रति तपाईँहरू अगाडि बढ्नु पर्दछ। परमेश्वरको वचनलाई तपाईँले पढेर अनि उहाँअनुसार जिएर उहाँको वचनका कुराहरू, वचनका पदहरूलाई तपाईँले कण्ठ पार्नुपर्ने हुन्छ र तपाईँले वचनका कुराहरू, उहाँको भनेका कुराहरू तपाईँले कण्ठ पार्नुहुन्छ, आफ्नो हृदयमा तपाईँले जरा गाडेर राख्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा उहाँले काम गर्नुहुनेछ।
र जब हामी अरूलाई हौसला दिन्छौँ, जब हामी समस्यामा पर्दाखेरि अरूलाई हौसला दिन सक्यौँ भने योभन्दा ठुलो कुरा के हुन सक्छ? हामीले यो प्रयास गरौँ, यो अभ्यास गरौँ कि आफूभन्दा अझ धेरै समस्यामा परेकाहरू, होइन, आफूभन्दा अरू, हामीले चाहिँ हामीभन्दा अरू राम्रो भएको व्यक्तिलाई हेर्ने होइन, हामीले चाहिँ हामीभन्दा कम अवस्था भएको, दयनीय अवस्था भएको उहाँलाई विचार गर्नुपर्दछ। मेरो समस्याभन्दा त त्यो व्यक्तिको समस्या ठुलो छ भनेर हामीले त्यो कुरा विचार गर्नुपर्दछ। त्यस कारणले त हामीले जब आफ्नो समस्याको समयमा पनि अरूलाई हौसला, ढाडस दिन सकौँ, प्रेम बाँड्न सकौँ भने हाम्रो समस्यामाबाट पनि हामीलाई हौसला मिल्दछ। हामीलाई त्यो समस्याबाट हामी पार गर्नको निम्ति हामीलाई सहज हुँदछ। हामी यी कुराहरू, मैले भनेको कुराहरू यहाँले बुझिसक्नुभयो होला। म तपाईँहरूको माझमा आज भिडियोलाई म अन्तिम गर्न गइरहेको छु। यो कुरालाई म यो यति नै राख्नेछु। यहाँले भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र भिडियोलाई म अन्तिम गर्न अगाडि केही कुरा यहाँको माझमा राख्न चाहेँ। यदि यस च्यानलको निम्ति सहयोग गर्नको निम्ति, यस राज्य विस्तारको काम, यस सेवकाईलाई अगाडि बढाउन यहाँहरू चाहनुहुन्छ भने स्क्रिनमा दिएको क्युआर कोडमा यहाँले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह।